सेल्फी डाँडा बन्दैछ गाइस, मदन चोक भनेर पनि चिनिन्छ यहाँ चाहिँ। यत्र यत्र घरहरू पनि बनिसकेको छ यहाँ। लास्ट फ्यामिलीलाई welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हामी मदन भण्डारीको बाटो सरर जाँदैछौँ गाइस। र यता हाम्रो लक्ष्मी कुदाउँदैछ, लक्ष्मी राइडरले चाहिँ कुदाउँदैछ होइन, लक्ष्मी चिसो चिसो पनि छ, मौसम एकदम चिसो छ है गाइस। र मदन भण्डारीको बाटो चाहिँ एकदम अहिले चाहिँ दामी भन्दा दामी बनाएको छ गाइस। सरर बाटो छ एकदमसँगले। स्पिड जति कुदाउन पनि सकिन्छ भने आफ्नो कन्ट्रोलले मात्र कुदाउने हो नि त। रैला तरिकाले मदन भण्डारीको बाटो र हामी कहाँ जाँदैछौँ भनेर चाहिँ तपाईँहरूलाई भनि नै छु। भन्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। र हामी चाहिँ सर मदन भण्डारीको बाटो के कस्तो छ, बनेको सकिसकेको छ भनेर चाहिँ तपाईँहरूलाई सर देखाउने नै छौँ। अनि कस्तो लागिरहेको छ त मदन भण्डारीको बाटो खन्दाखेरि लक्ष्मी तामाङ
एकदम दामी लागिरहेछ मलाई त, सरर रमाइलो लागिरहेछ।
कुदाउन पाउँदा?
मेन बाटो कुदाउनु भन्दा त यो बाटो एकदम ठिक रहेछ। टक्क टर्निङ पनि साइड साइडमा पहाडको फेरि एकदमै रमाइलो छ है गाइस।
र यता देख्न सक्नुहुन्छ पहाड, एकदम राम्रो पहाड छ, पहाड देख्न सक्नुहुन्छ भने चाहिँ यता पर लेटाङ। वाउ, यहाँ चाहिँ सेल्फी डाँडा बन्दैछ गाइस, सेल्फी डाँडा। हामी अहिले तेली पुल आइसकेको छौँ गाइस, तेली पुल, तेली पुल। ट्र्याक्टरको रनको पुरा गोलिया साह्रै हिँडेको होला होइन। वा, बेलुका बेलुका चाहिँ यहाँ टिकटक बनाउनेहरू धेरै हुन्छ है गाइस। हामी चाहिँ अहिले जाति आइपुग्नु लागिसकेको जानकारी गरिन्छ तपाईँहरूलाई होइन। र हाम्रो लक्ष्मी तामाङले चाहिँ रैला तरिकाले कुदाइरहेको छ यहाँ एकदमसँगले। रैला रैला बाटो चाहिँ के कस्तो छ भनेर तपाईँहरूलाई देखाउँदैछु म सरर।
एकदम घुमेको बाटो दामी छ, घुमाउरो बाटो रमाइलो छ।
अहिले चाहिँ हामी जाते बजार प्रवेश गरिसकेको छौँ, जाते होइन सरर। अब केही छिनमा हामी जाते बजार चोक पुग्नेछौँ, सरर जाँदैछौँ। अब हामी सुन्दर बजार जाते चोकमा आइसकेको छौँ। अब यहाँ हामी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मदन चोक भनेर पनि चिनिन्छ यहाँ चाहिँ भने सर। र यता उँधो चाहिँ हाम्रो पथरी उँधो जाने बाटो भने चाहिँ यता फेरि हामी लेटाङतर्फ लागिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ पूर्णिमा चोक भनेर पनि यहाँ छ भने उपर अलि अगाडि पारवान चोक छ। दुईवटा चोक देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ जाते बजारमा पनि यत्रो ठुलो ठुलो घरहरू बनेको देख्न सक्नुहुन्छ तपाईँहरूलाई। यहाँ पारवान चोक, यहाँ तपाईँले दुईटै चोक भेट्न सक्नुहुन्छ त, देख्न सक्नुहुन्छ। मदन भण्डारीको बाटो अहिले धेरै हाइट उठाएकोले गर्दाखेरि चाहिँ यहाँ मुनिका घरहरू धेरै होचो भएको छ, देख्न सक्नुहुन्छ यति तल र माथिल्लोपट्टि पनि होचै छ। र यो चोकमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यत्र यत्र घरहरू पनि बनिसकेको छ यहाँ चाहिँ गाउँघरमै। अब मदन भण्डारीको बाटो बनेकोले गर्दाखेरि अब यो बाटो जग्गाहरू चाहिँ एकदम भाउ बढ्नेछ गाइस। अब हामी लाग्यौँ ओह्रालो। अब जाँदै कट्ने बित्तिकै अब हाम्रो घुम्ती आउँछ, यो ओह्रालो घुम्ती। र केही समय केही अगाडि एउटा पुल आउँछ, खेरुवा पुल आउँछ, खेरुवा खोला पुल। खोला चाहिँ खेरुवा खोला भए पनि पुलको नाम चाहिँ मोरङ्गी पुल रहेछ, तर खोला चाहिँ खेरुवा खोला भन्छ यसलाई। यहाँ चाहिँ दुईतर्फको बाटो पानी आउँछ, दुईतिरको तर्फ। र यो बेलुकाको समयमा यहाँ पनि टिकटक र भिडियो बनाउन आउँछन् मान्छेहरू गाउँका। भिडियोलाई के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको कमेन्ट घन्टी पनि बजाइदिनु होला र तपाईँहरूलाई के के लाग्छ के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आज लक्ष्मीले राइड गरिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। राइड गरिरहेको छ। म पनि आज चाहिँ चट्टसँगले यस्तो घुमाउँदैछु क्यामेरा। ल जाउँ। अब यहाँबाट हामी केही दाहिनेतर्फ लाग्दैछौँ। सर हामीहरूले मदन भण्डारी हाइवे छोडेर चाहिँ केही भित्र शाखा बाटोतिर हामी जाँदैछौँ भने गाइस अब तपाईँहरूलाई देखाउने छु यहाँ शाखा बाटो चाहिँ हामी कहाँ पुग्दैछौँ, के को लागि जाँदैछौँ भनेर। आमामामामा, अब केही अगाडि हामीहरू यहाँ दुईवटा बाटो देख्न सक्छौँ र हामी ठाडो पिचमा जाँदैछौँ गाइस। रैला तरिकाले सुन्दर ठाउँ खेरुवा बजार, खेरुवा गाउँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम सुन्दर रमणीय ठाउँ स्थल, सुन्दर सुन्दर दृश्य, मसिना घरहरू, चिलिक्क परेको घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। ए
अब हेर त
यहाँ हरियाली मकै देख्न सक्नुहुन्छ तपाईँहरूले। केही अगाडि कोही पाक्न लागेको, कोही भाँच्दै गरेको, कोही मसिना बिरुवाहरू देख्न सक्नुहुन्छ भने यता देख्न सक्नुहुन्छ तपाईँहरूले सुपारीको बिरुवाहरू। र केही मिटर अगाडि हामीहरूले देख्न सक्नुहुन्छ तपाईँहरूले शिक्षा विकास माध्यमिक विद्यालय भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, जहाँ पहिले एकजना सरले चाहिँ उहाँहरूले पढाउने विद्यार्थीलाई चाहिँ जबरजस्ती विद्यार्थीलाई चाहिँ अब जबरजस्ती केही गर्न खोजेको अरे होइन, यही हो स्कुल चाहिँ, त्यो चाहिँ शिक्षा विकास। र यहाँ चाहिँ ठुलोभन्दा ठुलो झगडा पनि भएको थियो र यहाँ पिच हुन लागेको बाटो। अब हामी केही अगाडिबाट चाहिँ पिच कालोपत्रे छोड्छौँ र कच्ची बाटो जाँदैछौँ र हेर्दै गर्नुहोला हरियाली मकै र बिरुवाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो सानो सानो भए पनि एकदम राम्रो छ, खाल्टाखुल्टी छैन। र हामी अहिले तपाईँहरूलाई देखाउँदैछु सुपारीको बोटहरू। त्यो चाहिँ खेरुवा पर्छ, अहिलेको 3 नम्बर पर्यो भने अहिलेको 6 नम्बर भन्छ। र यहाँबाट हामी केही देब्रेपट्टि साइडमा जाँदैछौँ र तपाईँहरूलाई देखाउँदैछौँ हाम्रो दृश्यहरू यहाँका।
साह्रै चाङ्गो भयो अब।
त्यो चाहिँ एउटा गाडी घटाउनु क्या त्यस्तो। अनि हाम्रो गन्तव्य, हाम्रो ठाउँ आइसकेको तपाईँहरूलाई जानकारी गरिन्छ। र हामी चाहिँ कहाँ आइपुग्यौँ भने हामी चाहिँ हाम्रो किङ
लेप्टाङ किङ भएको ठाउँमा।
भएको ठाउँमा आइपुग्यौँ, छोरो भएको ठाउँमा। छोरोलाई पनि भेटिसकेको चाहिँ हाम्रो मालदिदी उता हाँस्दै हुन्छ मुसुक मुसुक।
ओहो
मालदिदी घर आइसकेपछि हाम्रो बाइक चाहिँ अब यहाँ राख्छौँ र सर र छोरोलाई पनि भेटाइयो है। आमामामा, धेरै पछाडि। र हामी चाहिँ अहिले दिदीको घर आइपुग्यौँ। हाम्रो किङ चाहिँ यहीँ पढ्दै बस्छन्। र सो गाइज के कस्तो लाग्यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइज।
बाटो त ए धानबारी कि धान खेतीतिर पो राम्रो रहेछ त, सिधै सानमा जाने।
भन्दै मेरो भिडियो यहीँ टुङ्गाउँछु। धन्यवाद।